सबै कुरो जालीले फरक पार्दछ होइन।
आज हामीले यो भिडियोमा सानो किसिमको मिल जसले धान पनि कुट्छ, मकै, कोदो, मसला, यी सबै कुराहरू यसले पिन्छ।
यो पिस्ने सबै यही हो, यो दाँत होइन, यही हो नि, यसले काट्ने रहेछ सबै मिक्सचर जस्तो रहेछ कि। त्यसपछि यो जाली अनुसारको हजुर त्यो अर्को जाली हाले भए त यो त पुरै मैदा हुने रहेछ नि।
र यो मिल कस्तो छ, यसका पाटपूजाहरू कस्ता छन्, कसरी चल्छ भनेर म तपाईँहरूलाई यो मिलको विषयमा देखाउन गइरहेको छु।
त्यो कोदोको त्यो फेरि ढल्दैन, ढल्छ ढल्छ,
र हाम्रो यो आँधीखोला एक पञ्चमूल पारिएटा हाम्रो दिदीकोमा पनि छ र यसले राम्रो काम गर्छ।
त्यो खिच्छ मात्र
आज हामी यसकै विषयमा केही कुराहरू हेर्दैछौँ।
अलि खर्च रहेछ क्या यो। आज हामीले दिदीकोमा पहिलोपटक मकै कोदो कुट्दैछौँ, कोदो मकै।
निरुता तल मित्र भाषा खोल्दैन।
अब यो मकै कहाँ हाल्नुपर्छ दिदी? यो मिल त चिटिक्कको रहेछ होइन हजुरको त, कस्तो मजाको रहेछ कि, सानो चिटिक्कको लाइन आएको थियो, लाइन आयो फेरि सबै कुरो मिलाएर मात्रै आउनु पर्ने, जान्नुभयो होला नि पुरै।
यहाँ हालेको म त लाइन त यहाँ बन्द भएको नजाने त काम त ल ल्याउनु त
ए मै हाल्छु पखन त, ल यहाँ खेच्नु
ल खाने
देखिएको छैन, यहाँ हाल्ने कि यहाँ
हो वल्ला वल्ला धान हो क्या।
यो पुरै त अटाउनु होला कि नि
नअटाए फेरि खनाम लाग्यो भएर भोरा अनि म फेरि खना
है।
ल फेरि खनाम लगा।
ल अब आउनुहुन्छ,
अब
र यसरी हामीले सुरुमा मकैलाई ट्राई गरेका छौँ र एकदमै राम्रोसँग चाहिँ छिटो छरितो तरिकाले कुटिरहेको छ। मसला पनि यसैमा पिस्न मिल्ने, कोदो मिल्ने, धान उता पल्लोमा मिल्ने, यही एउटै मोटरबाट। र यस्तो मजाको चाहिँ मलाई लाग्यो। र अलिकति यो हामीले कपडाहरू मिलाइएन भने थोरै उडाउने सम्भावना यसमा थोरै बढी हुने रहेछ, त्यसलाई मिलाइयो भने यसले उडाउँदैन। र फेरि पनि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ गाउँ अत्यन्तै सुन्दर छ र हाम्रो यो पञ्चमूलमा रहेको छ। अत्यन्तै यहाँ भाइ बहिनीहरू स्कुल जानको लागि रेडी पनि हुँदै हुनुहुन्छ। र यसरी आज म पनि हाम्रो घर चाहिँ यहीँभन्दा तल जुन देखिएको छ त्यो हाम्रो घर हो र नजिकै छ र म पनि आइरहेको छु। आज मलाई चाहिँ यो मेलको विषयमा एकदम रोचक लागिराखेको थियो, त्यस कारणले मैले यो फुटेजहरू तपाईँहरूलाई लिएर देखाउँदैछु। र यसरी यताबाट यसका सेटिङहरू यी खोल्न मिल्ने, यताउता सबै कुराहरू गर्न मिल्ने यतातिर छ। र यहाँ दिदीले मकै फेरि हाल्दै पनि हुनुहुन्छ र हामीले यसरी काम गरिरहेका छौँ। र यस्ता विभिन्न प्रकारका मेसिनहरूले कृषकहरूलाई दैनिक जीवनमा धेरै सहयोग सहायता पुग्छ।
खर्च हेर्न त
र यसरी ठाउँ ठाउँमा यस्ता मेसिनहरू भए भने हामीले दाना पिस्नको लागि कुखुराहरू
अलि खर्चै भयो। के त त्यहाँ मसिन हुन्न?
मसिन हुन्छ जाली अलि खर्च छ क्या यो मकै जाली
पालेका छौँ अथवा गाईबस्तुहरू थुप्रै छन्
ए
मसिन हुन्छ
भने आफ्नै घरमा
अलि
नयाँ जाली हो क्या,
राखेर विभिन्न कुराहरू
ए
नयाँ जाली ल्याएको अनि ठिकै छ क्या नै ठिकै त
पिसेर कुटेर पनि हामीले खुवाउन सकिन्छ। हामी बोकेर मिलमा लानु पर्दैन, यस्तो मेसिन
अलि मसिनै चाहिन्छ भन्नुभयो क्या आमाले,
बोक्नु पर्दैन फेरि हाल्नु पिठो हुन्छ त
लान सकिन्छ।
त्यही भएर हो क्या।
पिठो यत्तिकै हो फेरि आटो त मसिन हो फेरि हाल्नु
मसिन चाहिन्छ भन्नु क्या आमाले, मसिन बनाएर ल्यायो भनेपछि सधैँ यहीँ आउँला नि त फेरि,
भयो पकाउनु होइन पकाउनु नि पऱ्यो, दाउरा पनि चाहियो, सक्नु नि पऱ्यो।
त्यही भएर त नि। सर र पानी आएर हालेर दिन मिलोस् के, पकाउनु नपरोस्।
ल ल ल ल ल ल अब त मसिन हुन्छ क्या।
ल क्या हामीले
ल ल ल मकैको
मजाले चल्दो रहेछ होइन मेसिन त, सानो भयो नि।
चल्छ है। अब जाली खोल्छु
ल यो जाली खोल्ने कसरी यो पख्नु है, यताबाट लग्छ ए त्यो यसो गरेपछि
यी यता यो मेलाउने है, यो खोल्ने यहाँ रिटाउनु पर्छ। ल
पख्नु यता आउँछु है म। ए कस्तो हुँदो रहेछ जाली, कति सजिलो रहेछ त नि मेसिन।
मकै दल्ने जाली
खै त्यहाँ राख्नु त कसरी अड्किँदो रहेछ। ए दाँत हेर्न पर्यो, यस्ता दाँतले हो पिस्ने, सबै कुरो जालीले फरक पार्दछ होइन।
जाली मकै हाल्ने, कोदो दल्ने, बेसार दल्ने
यो पिस्ने सबै यही हो, यो दाँत होइन,
यही त होला त योमा घुमेसी।
यही हो नि, यसले काट्ने रहेछ सबै मिक्सचर जस्तो रहेछ के। त्यसपछि यो जाली अनुसारको हजुर त्यो अर्को जाली हाले भए त यो त पुरै मैदा हुने रहेछ नि।
यति मसला ल्यायो नि दल्न मिल्छ क्या। अनि मकै कहाँ गर्दैन कोदालीले कोदाले मकै झ्याउ हुन्छ क्या, डल्लो डल्छ, जाली चिन्छ क्या, आफ्नो आफ्नो जाली हुन्छन् क्या यी।
त्यो कोदोको त्यो फेरि ढल्दैन, दल्दा दल्छ। त्यो खिन्छ नत्र।
यो अस्ति ल्याएको यो ऊ त बिग्रेर त मसिनो थियो, अनि यो अलिक खर्च परेछ क्या। ल यो त राख, ठिकै हुन्छ हुन त।
ए अलि खर्चो परेछ क्या यो। अब यो चाहिँ कोदाको फिट गर्नुभयो होइन? खै त्यहाँ कस्तो देखियो?
यो भित्र ए
कोदाको यस्तो देखियो नि त है। ल अब यो खै यता हेरेको, यताको सिस्टम यो यस्तो हेर्न त्यस्तो।
यता बेसेर जाने हो क्या यहाँ त,
त्यता र बेसार जाने रहेछ।
त्यस्तो हुन्न क्या यहाँ त।
सबै कुरो जालीले मिलाउनु रहेछ क्या।
यहाँ जति ल्यायो नि डल्लो मिल्छ क्या।
अनि यता यति लगाइदिएपछि भइहाल्यो।
यी यसरी कस्ने यही नट ल्याएर यो खोल्ने।
होइन अब गाउँघरमा कस्तो हुन्छ नि, यस्तो मेल राख्न खोज्छन् नि, यो भिडियोले सिक्न हुन्छ क्या होइन?
ल ल कोदो राख।
कोदो हाल्ने हो।
भरे कति पुगेन न, किन राम्रो 4 महिनाको कति हुन्छ र लो बारेर बाबु कति नि हुन्छ।
कोदोको जाली फेर्दैछ, कोदो पिस्यो। मलाई यो हेर्न पनि एकदम मन लागेको थियो कि कसरी पिस्ने रहेछ यसको चाहिँ नि।
कोदो दुई फेरि ल
यो मेसिनको, अर्को मेसिनको त भित्र अर्कै जाँतै हुन्छ के अरे सिमेन्टको, यसको कसरी पिन्दो रहेछ त भनेर अनि मैले छक्क परेको थिएँ।
म किन्ने रहेछ यहाँ सुतिन्छ क्या होइन, जाँतै हुन्छ। ल तिमीले लगानी म सिकाइदिन्छु कि ल यो
बिचरा ल कति परेको
45,000मा ल्याएको बाबु, सबै पाइन्छ।
सबै अनुदानमै। ल अब चाहिँ नि त्यो लाउने भन्ने छैन, त्यो त लाउनै पर्यो, न त उडिहाल्छ,
मोजो त लाउनु पऱ्यो नि, पऱ्यो त उड्छ पुरा हात त क्यार्ने त नि।
उडाउनै भएन
त्यो सन्ता जतन गर्ने हो कि अलिअलि त उड्छ क्या।
चपक्क
सन्ता मरु भन्ने कोदो अलि उड्छ बढी फेरि, मकैभन्दा कोदो उड्छ क्या।
हो। क्या घुम्दो रहेछ होइन
बिजुली त हो
बिजुली बाबा, यता छ क्या भाँचिएर
अहिले खसेर जाउँ तिमीले केही भएन, उठाउँला फोहोर छैन सबभन्दा उठायो
उठाउनु केही हुन्न, छैन छैन केही हुन्न, झुक्किएछ क्या त्यो, अलि मिलाएर बाँध्ने सिस्टम बनाउने नि केही नि हुन्न,
ल ल ठाउँमा त कस्तो पिठो अनि यसमा त उठाइन्छ।
ठिकै छ, केही हुँदैन, खसै खसै सक्यो। ढिँडो खान हुन्छ नि
हुन्छ सोसो लगाइ खान्छौ र